यसको दण्ड सजायमा चाहिँ के छ भने एकैचोटि हामीले के भनेका छौँ भने प्रतिष्ठा र मर्यादामा चाहिँ आँच आउने गरेमा 25,000 देखि 10 लाखसम्मको चाहिँ जो जरिवानाको व्यवस्था चाहिँ को कुरा उल्लेख छ। यो स्वाभाविक हिसाबमा के हुन्छ भने यसलाई यो अन्तर अन्यथा चाहिँ होइन न्यायिक दृष्टिकोणबाट चाहिँ हेर्दाखेरि, तर त्यो अवस्थाको चाहिँ वर्गीकरण गर्न जरुरी।
मिडिया काउन्सिल विधेयक 2075 माथि विचार गरियोस् भन्ने प्रस्ताव सभा समक्ष पेश गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाले पेश गर्नुभएको नेपाल मिडिया काउन्सिल विधेयक 2075 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथिको छलफल प्रारम्भ हुन्छ। यस क्रममा विधेयकको सैद्धान्तिक पक्षमा मात्र छलफल हुने बेहोरा जानकारी गराउँछु। छलफलमा भाग लिन चाहनुहुने माननीय सदस्यहरूले आफ्नो नाम अध्यक्षको डायससँगै बसेका सचिवालयका कर्मचारीहरूलाई 5 मिनटभित्र उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। माननीय ठगेन्द्र प्रकाश पुरी, समय 5 मिनट।
सम्माननीय अध्यक्ष महोदय, नेपाल मिडिया काउन्सिल सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकको सैद्धान्तिक छलफलको लागि म उपस्थित भएको छु। म सर्वप्रथम यो विधेयकलाई हाम्रो यस सम्मानित सदनमा हार्दिक स्वागत गर्न चाहन्छु र यो विधेयक प्रेस काउन्सिल ऐन 2048लाई आजको समयमा थप विकसित र व्यवस्थापन गर्नका लागि चाहिँ आएको हो। र प्रेस काउन्सिल ऐन 2048मा पत्रकारिताको पेसालाई पेसागत आचरणलाई उच्च आचरणलाई कायम राखी स्वस्थ, स्वतन्त्र र उत्तरदायी बनाउनका लागि जुन तत्कालीन अवस्थामा उक्त ऐन बनेको थियो, त्यसलाई आजको समयमा खास गरेर यो विश्वव्यापीकरण र प्रविधिको उच्चतम विकासका कारणले जे जस्तो चाहिँ फेरबदल भएको छ ती कुराहरूलाई समेत यसमा चाहिँ राखेर समयानुकूल बनाउनुपर्छ भन्ने ढङ्गले यो विधेयक आएको छ। र यो विधेयकका खास मुख्य उद्देश्य चाहिँ दुईटा देखिन्छ। एउटा यसको उद्देश्य चाहिँ स्वस्थ, स्वतन्त्र, मर्यादित र उत्तरदायी पत्रकारिताको विकास तथा सम्वर्धन गर्ने र अर्को कुरा यसको पेसागत आचरणलाई चाहिँ कायम राख्ने यसको मूल उद्देश्य चाहिँ रहेको छ। यो उद्देश्य स्वागतयोग्य नै छ र यसले यो ऐनले काउन्सिलको स्थापना र गठन गर्ने र काउन्सिलले आचार संहिता बनाएर जारी गर्ने र यसरी जारी गरिएको आचार संहिताको अनुगमन गर्ने र आचार संहिताको उल्लङ्घन सम्बन्धमा उजुर लिने, उजुरको जाँचबुझ गर्ने र आचार संहिताको उल्लङ्घन भएको देखिएमा आवश्यक दण्ड र सजाय गर्ने सम्मका चाहिँ यो ऐनमा चाहिँ व्यवस्था गरिएको छ। र यो जुन प्रयोजनको लागि यो ऐन ल्याइएको हो, यी व्यवस्थाहरू त्यो प्रयोजनका लागि उपयुक्त छन्, सार्थक छन्। र खास गरी हामीले देख्दै र भोग्दै आइरहेको के छ भने पत्रकारिताको व्यवसाय भनेको मूलत चारवटा विशेषताहरू अथवा चारवटा कुराहरूलाई यसले चाहिँ आत्मसात गर्दछ। र पत्रकारिता एक प्रकारले भन्ने हो भने चार प्रकारको हुन्छ भन्ने हामी भन्न सक्छौँ। एउटा विचार प्रवर्धनसँग चाहिँ त्यो जोडिएको हुन्छ, दोस्रो कुरा व्यवसाय प्रवर्धनसँग चाहिँ जोडिएको हुन्छ र तेस्रो कुरा के हुन्छ भने सूचना सङ्कलन र त्यसको विश्लेषण र त्यसको व्यवस्थापनका कारणले राज्यको तर्फबाट, जनसमुदायको तर्फबाट गरिने सेवालाई सुचारू राख्ने र त्यसमा प्रवर्धन गर्ने चाहिँ खालको हुन्छ। यी तिनवटै कुराहरू के छन् भने यो राज्यको चौथो अङ्ग पत्रकारिता क्षेत्रले गर्ने एक अत्यावश्यक र जरुरी चाहिँ कुराहरू छन्। तर पत्रकारिताभित्रको एउटा साह्रै खराबी एउटा चाहिँ प्रकार छ। त्यो भनेको के हो त भन्दाखेरि त्यसलाई हामी अलिकति त्यसलाई पित पत्रकारिता चाहिँ पनि भन्ने चाहिँ गरिन्छ, जसले चाहिँ के गर्छ त भन्दाखेरि त्यो एउटा पत्रकारिताभित्रको एउटा दुष्कर्म हो, दुष्कृति हो र जसका कारणले गर्दाखेरि के हुन्छ भने राम्रा कुराहरू चाहिँ ओझेलमा परिरहेका हुन्छन् भने गलत, बेठिक र स्वार्थयुक्त कुराहरू चाहिँ के हुन्छन् भने उसमा आइरहेका हुन्छन् र त्यसले एउटा अव्यवस्था चाहिँ सिर्जना गरिरहेको हुन्छ। त्यसलाई नियमन गर्नका लागि यो ऐन आएको छ। त्यसैले यो ऐन आफैमा एउटा स्वागतयोग्य छ।
र यो ऐनमा थोरै चाहिँ केही हेर्नुपर्ने चाहिँ कुराहरू चाहिँ के छन् भने यसको अध्यक्ष र सदस्यको जुन अनुभवलाई एउटा न्यायिक बनाउनु पर्ने चाहिँ देखिन्छ। यहाँ त्यो 10 वर्ष र 15 वर्षको कुरा हिजो पनि उठिरहेको थियो र यो काउन्सिललाई यसमा चाहिँ कम्तीमा 2 जना महिलासहित भनेर महिला सहभागितालाई त सुनिश्चित गरिएको छ, तर यसलाई चाहिँ समावेशी चाहिँ बनाउन चाहिँ आवश्यक छ। त्यस्तै गरेर यसको दण्ड सजायमा चाहिँ के छ भने एकैचोटि हामीले के भनेका छौँ भने प्रतिष्ठा र मर्यादामा चाहिँ आँच आउने गरेमा 25,000 देखि 10 लाखसम्मको चाहिँ जो जरिवानाको व्यवस्था चाहिँ को कुरा उल्लेख छ। यो स्वाभाविक हिसाबमा के हुन्छ भने यसलाई यो अन्तर अन्यथा चाहिँ होइन न्यायिक दृष्टिकोणबाट चाहिँ हेर्दाखेरि, तर त्यो अवस्थाको चाहिँ वर्गीकरण गर्न जरुरी छ। यस्तो अवस्थामा यतिसम्म हुन्छ, यस्तो अवस्थामा यतिसम्म हुन सक्छ भन्ने कुरा चाहिँ गरियो भने के हुन्छ भने बढी सुस्पष्ट भएर चाहिँ जान्छ। र जसरी यो विधेयक आउनुभन्दा अगाडि सडकमा र सरोकारवालाहरूले जुन प्रकारको एउटा चाहिँ यसप्रतिको एउटा चाहिँ भावना राखेर चाहिँ यसको समर्थन र विरोध गर्ने स्थिति आयो, त्यसलाई थप प्रष्ट गरेर जान यसले मद्दत पुर्याउँछ भन्ने कुरा राख्दै म आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद।